श्रम तथा रोजगार मन्त्रालयले कतारमा श्रम कन्सुलरको रूपमा शिवराम पोख्रेल र मलेसियाको श्रम सहचारीको रूपमा सानुमाया रम्तेललाई नियुक्त गर्ने भएको छ। पोख्रेल र रम्तेल दुवैजना यसअघि श्रम तथा रोजगार मन्त्रालयमा कार्यरत रहेका थिए। आगामी 1.5 महिनाभित्र कन्सुलर र सहचारी दुवैले आआफ्ना गन्तव्य मुलुकमा गई कार्य प्रारम्भ गर्ने भएका छन्। यसै मेसोमा श्रम तथा रोजगार मन्त्रालयका उपसचिव शिवराम पोख्रेलले कार्यक्रम युवा र रोजगारसँग कुराकानी गर्दै आफू कामदारको हित गर्ने गरी सम्बन्धित मुलुकमा जान लागेको बताउँदै सरकारले दिएको जिम्मेवारी पूरा गर्ने बताए। कतारको लागि श्रम कन्सुलरको रूपमा जाने तयारी गरिरहेका पोख्रेलले आफ्नो भूमिकाबारे यसरी जानकारी दिए।
खास गरिकन नेपाल सरकारले राजदूतावासमा रहने गरिकन क्रिएट गरेको जिम्मेवारी पद हो यो। त्यो भए हुनाले यो स्वतन्त्र जिम्मेवारी होइन, यो चाहिँ नि राजदूतको अन्तर्गतमै बसेर काम गर्नुपर्ने हो। तैपनि अब हामीलाई चाहिँ नि वैदेशिक रोजगार ऐनले केही केही जिम्मेवारी अथवा केही केही काम कर्तव्यका कुराहरू चाहिँ निर्धारण गरेको छ। ती कामहरू फेसिलिटेसन गरेर अल्टिमेटली भनौँ न त्यसलाई चाहिँ निर्णयकर्ता भनेको हाम्रो राजदूत नै हुनुहुन्छ, महामहिम राजदूत नै हुनुहुन्छ। उहाँलाई यी विषयमा जानकारी गराउने र केही निर्णय गर्नुपर्ने विषय छ अथवा नेपाल सरकारलाई सिफारिस गर्नुपर्ने छ भने ती विषयमा पनि उहाँ मार्फत चाहिँ सिफारिस गर्ने कुरो हो।
उनले कतारमा जाने नेपाली कामदार र कतारमा रहेका नेपालीहरू म्यानपावर एजेन्सीको कतिपय कारणले गर्दा अप्ठ्यारोमा पर्ने समेत बताए।
मुख्य समस्या चाहिँ विश्लेषण गर्ने हो भने चाहिँ अहिले हाम्रो के छ भने यहाँबाट जाने बेलामै कतिपय विषयमा चाहिँ हाम्रा जुन पठाउने एजेन्सीहरू छन् नि तिनीहरूले केही केही चाहिँ नि मान्छेलाई अनावश्यक चाहिँ नि बढाइ चढाइ गरेर म यस्तो पाइन्छ उस्तो पाइन्छ भनेर पठाएका इस्युजहरू चाहिँ देखिएका छन् होइन। ती विषयहरू र अनि अर्को कुरो चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ नि उनीहरूसँग भएको मूल सम्झौता नभएर अब सम्झौता चाहिँ नि त्यहाँ गएर अर्को खालको सम्झौता बनाउने मतलब अवस्थाहरू देखिया छ। यदि त्यस्तो अवस्था भयो भने चाहिँ किनभने कानुन त त्यो सम्झौता चाहिँ नि यहाँ राख्ने र उहाँ लगेर चाहिँ नि रेकर्डमा राख्नुपर्ने भए हुनाले यदि त्यस्तो अवस्था भेटियो भने चाहिँ त्यहाँको अथोरिटी, त्यहाँको अथेन्टिक निकाय समक्ष यो कुराहरू पुर्याइसकेपछि ती इम्प्लोयरले पनि त्यसो गर्न पाउँदैन र सँगसँगै हामी कहाँबाट यहाँबाट जुन गलत इन्फर्मेसन दिएर गलत सूचना दिएर जुन पठाउने कम्पनीहरू छन्, मेन पावर रिक्रुटिङ एजेन्सीहरू छन्, तिनका विरुद्धमा पनि त्यो खालको चाहिँ नि मतलब के भन्छ तिनलाई पनि एउटा कानुनी दायराभित्र ल्याउने कुराहरू चाहिँ गर्नुपर्ने स्थिति हुन्छ।
श्रम कन्सुलरको रूपमा नियुक्त भएका पोख्रेलले नेपाली कामदारले कतारमा पाउने पारिश्रमिक समय सान्दर्भिक नभएको भन्दै युवाहरूले सिप सिकेर वैदेशिक रोजगारीमा जान सके पारिश्रमिकमा भिन्नता पाउन सकिने समेत बताए।
सुरुमै जाने अब खास गरिकन लेबरमै काम गर्न जाने मान्छेहरूको पारिश्रमिक त्यति सन्तोषजनक चाहिँ नि छैन, तर फेरि पछि दोहोऱ्याएर जाने मान्छेहरू चाहिँ उहाँहरूसँग चाहिँ नि हेर्दाखेरि बुझ्दाखेरि चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ त्यसमा। त्यो भए हुनाले अब अलिकति त के भने अनुभव पनि खोज्या हो कि त्यसले चाहिँ त्यस्तो खालको अवस्था बुझिन्छ।
कतारलाई यति बेला उदाउँदो अर्थतन्त्र भएको र विकसित राष्ट्रको रूपमा परिणत हुँदै गरेको राष्ट्रको रूपमा हेर्ने गरिन्छ। तथापि अन्तर्राष्ट्रिय श्रम सङ्गठन अर्थात् आइएलओको कन्भेन्सनहरूलाई कतारले भने त्यति सहज रूपमा मान्ने गरेको छैन। अर्थात् कतार आइएलओको कन्भेन्सन मान्न बाध्य रहेको छैन। यस्तो अवस्थामा कसरी श्रमिकका मुद्दाहरू अगाडि लैजाने भन्ने बारेमा यदाकदा विवाद हुने गर्दछ। तर नवनियुक्त श्रम कन्सुलर पोख्रेल यस्तो कुरामा खासै अप्ठ्यारो नहुने बताउँछन्।
अहिले चाहिँ पछिल्लो समयमा के देखिया छ भने नेपाल आइएलओको गभर्निङ बडीको अध्यक्ष पनि भएको हिसाब किताबले हाम्रै सचिवले चाहिँ त्यहाँ एउटा मिटिङ पनि मिटिङ नै म आफूले चाहिँ चेयर गरेर आइसक्नु भएको अवस्था हुनाले विभिन्न चाहिँ समस्याहरूका विषयमा जानकारी भएको छ त्यहाँ होइन। धेरै कुराहरू चाहिँ कतारको विरुद्धमा परेको उजुरमा चाहिँ आइएलओले एउटा रिसर्च गरेको रहेछ। त्यसमा मुख्य समस्या भनेका चाहिँ त्यही कन्फिस्केसन अफ पासपोर्ट भन्छ, पासपोर्ट के अरे मतलब पासपोर्ट चाहिँ नि मतलब इम्प्लोयरले राख्ने, त्यस पछाडि कन्ट्र्याक्ट सब्सटिट्युसन भन्छ, कन्ट्र्याक्टहरू फेर्ने, अनि त्यस पछाडि सकेसम्म चाहिँ तलबभन्दा भनेको कामभन्दा फरक काम लगाउने जस्ता इस्युहरू छन् त्यहाँ, अथवा तलब समयमा नदिने जस्ता इस्युहरू छन् भनेर भन्ने इस्यु त्यसमा देखिन्छ। त्यही इस्युलाई समाधान गर्नलाई अहिले चाहिँ नि आइएलओको एउटा कन्ट्री अफिस नै चाहिँ कतारमा स्थापना भएको छ र यी विषयहरू यदि त्यस्ता परे भने हामीले हाम्रै पहलले गर्न सकिएन भने पनि त्यो अन्तर्राष्ट्रिय संस्था हो, त्यो भए हुनाले ती अन्तर्राष्ट्रिय संस्थाहरूको समेत सहयोग लिएर चाहिँ सकेसम्म यस्ता कुराहरू चाहिँ नहुने अवस्था सिर्जना गर्न चाहिँ हाम्रो प्रयास नै रहिरहन्छ त्यहाँ।